तिलोत्तमाको कुञ्जलापुरमा जारी यस क्षेत्रकै रोमाञ्चक खेलको महासंग्राम 37औं झरना रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमिफाइनलमा कपिलबस्तु 11 प्रवेश गरेको छ। बराबरी खेलमा पेनाल्टी भएसँगै कुनै पनि गोल जितको लागि उपयोग नभएपछि भएको सडेनडेथमा भूपू सैनिक जवईलाई हराउँदै कपिलबस्तु 11 37औं झरना रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो। बिहिबार तिलोत्तमा 6 कुञ्जलापुर स्थित उमा आधारभूत विद्यालयको सुन्दर खेल मैदानमा भएको भूपू सैनिक विरुद्ध दोस्रो हाफसम्म पनि गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। 5-5 जनाले प्रहार गरेको पेनाल्टीमा समेत गोल रोक्ने हाइबल पोल टचले खेललाई पुनः बराबरीमा धकेल्यो। त्यसपछि भएको सडेनडेथमा कपिलबस्तु 11ले जित आफ्नो कब्जामा राख्यो। अन्तिम मिनेटसम्म पनि निकै रोमाञ्चक र उत्कृष्ट खेल प्रदर्शन गरेको दुवै टिमले पाएका अवसरहरूलाई सदुपयोग गर्न नसक्दा खेल टाइब्रेकरमा प्रवेश गरेको थियो। कपिलबस्तु 11को जितमा राम्रो क्षमता प्रदर्शन गरेका रेनिस मगर खेलमा म्यान अफ the match घोषित भए।
प्लेयर अफ the match वितरण गरिदिन म जिल्ला फुटबल सङ्घ रूपन्देहीका उपाध्यक्ष साथै एन्फा एकाडेमी बुटोलका डाइरेक्टर आदरणीय बुद्धि गुरुङजीलाई म प्रेजेन्टेसन एरियानिर गइदिन अनुरोध गर्न चाहन्छु। खेलाडी कपिलबस्तु 11का जर्सी नम्बर 11, कपिलबस्तु 11का जर्सी नम्बर 11 रिजन मगर।
स्वर्गीय युवा खेलाडी अंकित पुनको स्मृतिमा आयोजना गरिएको 37औं झरना रनिङ सिल्ड नकआउट फुटबल प्रतियोगिता असोज 1 गतेबाट सुरु भएको हो। असोज 13 गतेसम्म चल्ने प्रतियोगितामा 12 टोलीले सहभागिता जनाएका हुन्। प्रतियोगिताको विजेताले 3,41,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने क्लबका अध्यक्ष धनेन्द्र पौडेलले जानकारी दिनुभयो। यसैगरी दोस्रो हुनेले 1,86,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने पौडेलले बताउनुभयो। प्रतियोगिताको सेमिफाइनल खेल्ने दुवै टिमलाई 30,000 प्रदान गरिनेछ। त्यस्तै विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 15,000, best defence, best midfielder, best striker, best goalkeeper तथा बेस्ट कोचले क्रमशः 10-10 हजार पाउने खेल संयोजक विजय पुनले जनाउनुभयो। खेल अवधिभर हरेक दिनको म्यान अफ the म्याचले नगदसहित ट्रफी पाउने व्यवस्था गरिएको। प्रतियोगितामा खेल हेर्न 100 रुपैयाँ टिकट शुल्क तय गरिएको छ भने सेमिफाइनल र फाइनलका लागि 200 रुपैयाँ तय गरिएको क्लबका सचिव मोहन सिंह राणाले जानकारी दिनुभयो। यसैगरी वृद्धवृद्धा, महिला र फरक क्षमता भएका दर्शकहरूलाई प्रवेश निशुल्क गरिएको छ।
कृपया खेल मैदानमा नगइदिनु होला प्लिज, कृपया खेल मैदानमा नगइदिनु होला है।